Everyone, welcome back my new day new vlog. So आज पनि बुधबार हो। म बजार नभनौँ हटिया, गाउँले हटिया जाँदैछु सब्जीहरू अलिकति ल्याउनु। फेरि सब्जीहरू लिएर आएपछि अहिले फेरि मेरो सुँगुर चारोहरू पकाउनु पर्ने बेला भइसक्यो नि त। बुवा पनि आउँदै हुनुहुन्छ, पछाडि आउनुभएको थियो एकछिन, अनि त्यहाँदेखि उहाँ पर राँगाहरू हेर्नु जानुहुने अरे पऱ्यो गाइजको। म चाहिँ सब्जीहरू लिएर आएर छिटो छिटो टाइम गइसक्यो, घरि घाम लाग्छ घरि शीतल हुन्छ। गाइज
हो गाइस,
म चाहिँ राँगाहरू सारेँ। मेरो झोला हेरौँ न गाइज, यहाँ अस्तिको सब्जी बोक्ने झोला चाहिँ उता दिदीकोमा छोडिराखेको छ।
ए साथी हो, हाम्रो भ्लग तपाईँहरूलाई राम्रो लाग्यो भने सब्सक्राइब गर्नु होला है।
सब्सक्राइब गर्नु होला रे हाम्रो बुवाले भनेको चाहिँ, भ्लग राम्रो लाग्यो भने।
हामी फेरि आउँछौँ कुनै दिन तपाईँहरूको माझ। हामी यस्तै चाहिँ गाउँले पाराको, हामी जानी नजानी भए पनि बनाउँछौँ भ्लग। हेर्नुहोस् है।
सबै चिज त एकैचोटि त कसले जान्दछ गाइस, जानिँदैन नि। पिच छ नि त, पिच बाटो, पिचमा त कुदे कुदेकै हुन्छ। ल साथीहरू, म पनि बजार लागेँ अलिकति सब्जीहरू।
ल साथी हो, म पनि यहाँ बुहारीको पछि पछि जाँदैछु साथी हो। मेरो पनि राँगा हेर्नुपर्ने छ हौ साथी हो, के गर्नु आज छैन मकै पनि।
बुवाको चाहिँ उपर अहिले मकैहरू देखाउँछु। मकैहरू के अरे बाँदरले, अहिले त बाँदरहरू कति साह्रो आएको के माथि हाम्रो आपाहरूकोमा त झन् आँगनमै आउँछ भन्नुहुन्छ नि।
अब बाँदरले खान थालिहाल्यो साथी हो। यस्तै छ साथी हो, के गर्नु
टमाटरको भाउ चाहिँ यसपालि अर्को हप्तादेखि बढ्छ भन्दैन थियो अङ्कलले, कति पुग्यो।
हो, बढ्छ होला त्यसो।
अब त्यही हो, आलुहरू ल्यायो।
अब टमाटर खानु हुँदैन गाई,
टमाटर त धेरै खान राम्रो पनि होइन नि त हेल्थको लागि।
टमाटर खानु हुँदैन धेरै, यो घाँस झार्नै सकिँदैन, के गर्नु।
ल हाम्रो बुवाको चाहिँ ऊ यहाँ हो कि, अघि एकछिन घाम लागेर तिर्खा लागेर स्टिम खाने भनेर आउनुभएको थियो।
ल हेर्नुहोस् न, ऊ त्यहाँ छ कि बिहान बाँदरले खाइहाल्यो साथी हो,
अनि म पनि यता बजार आउने नि त।
तर खाइयो दरै भुँडी फुट्ने बेलामा
बाँदर कतिवटा आउँदैछ अहिले?
एक्लै एउटा आउँछ, एउटा
ठुलो बच्चा कि कस्तो आउँछ?
पाउ पाउ आउँछ, पाउ भाले हो, टलक्कै भाले पो आउँदैछ,
पाउ आउँछ हो र? लु
भाले आउँछ र खान्छ कि।
यहाँ चाहिँ बाँदर बेसी आउन थाल्यो। हुनु पनि हेर्नु न साथीहरू, यस्तो छ यहाँदेखि तल चाहिँ जङ्गल छ नि त।
हेऱ्यौँ है साथी हो, हाम्रो गाउँतिर कुन सालदेखि आफै भात पस्काएर खान थाल्छ बाँदरले। मैले साथीहरूलाई पनि भनिराखेको छु, अब आफैले पस्केर खान्छ, अब लिएर लाउँदैन, त्यही भएर गाह्रो छ यहाँ।
यस्तो नि त अब अनिकाल लाग्यो, जङ्गलमा पनि केही छैन हुनु पनि साथीहरू। अनि जङ्गलमा पनि के खाओस् त बिचराले, डढेलो लाग्छ, केही हुँदैन, अलिअलि हुन्छ, फलफुल उनीहरूले खाने त्यो पनि हुँदैन।
हो नि त, हो नि त, हुँदैन, त्यो पनि हुँदैन, गाह्रो छ, गाह्रो गाह्रो
अनि तिनीहरू गाउँतिर बस्छ अनि मकैहरू खाइदिन्छ। अनि के गर्नु पर्यो बिचरा, तिनीहरूलाई पनि आफ्नो जीवन पालन गर्नै पर्यो।
गाह्रै छ। पालन त गर्नु, मान्छेले खानै नपाइने,
अर्काको बारीतिर मकै दार्दै भए पनि।
मान्छेले खानै नपाइने भयो र भयो त।
हाम्रो बुवाको चाहिँ यहाँ माथि हो, यहाँ मकै छ।
यहाँनिर अलिकता मकै भयो भने खाइदिइहाल्छ।
अनि
तर कान्छा कता पुगेर आउनुभयो?
यहाँदेखि तल जङ्गल छ नि त, अनि आउँछ क्या यसरी जङ्गलै जङ्गल।
ए ए
घर हाम्रो पनि यस्तै छ त गाउँमा, अनि बाँदर किन नआओस्।
यहाँ तल के छ त? ऊ तल ऊ टिफर, ए जेसिबी तल छ नि, जेसिबी छ। ल है साथी, उता त मेरो त्यति मकै पनि बाँदरले खाइसक्यो।
यहाँदेखि माथि पहाड। लु अब त खाने बेला भएन तपाईँहरूको त्यो मकै
अब भर्खर हुनु खोज्दैछ, अब हुन्छ दुई चार दिनमा मलाई तरतिब गर्दैछु।
हो, भोलि खानेसम्म चाहिँ होस् है त।
त्यो त त्यो अब ठुलो अलिक दाना लगायो सकिहाल्छ, रुँदा रुँदै त्यो।
बाँदरले नि। ल ल जानुहोस् ल।
ल ल ल है, बाई बाई।
ल अब बहिनीहरू कहिले आउने हो? ल साथीहरू, हाम्रो बुवाको चाहिँ यता छ नि त खेती। अनि अघि चिसो खानु मन पऱ्यो अरे, स्टिम खानु आउनुभएको थियो परतिर। अनि म पनि बजार आउने भन्दै सँगै उहाँ चाहिँ माथि जानुभयो। म चाहिँ बुधबार बजार जानु गएको। खासै ठुलो त लाग्दैन, सुकिसक्यो, केही नै छैन हाम्रो गाउँको बजार। झन् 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 म चाहिँ लागेँ बजार है त। बजारबाट पनि हटियाबाट पनि फर्केँ। मैले चाहिँ विशेष आलु मात्रै लिएँ, एक पल्ला नै, सबै सब्जीमा मिल्ने आलु नै हो। त्यही भएर मैले चाहिँ आलु सब्जी मात्रै किनेँ, एक पल्ला किनेँ। अब घर जाँदैछु साथीहरू, म चाहिँ हटिया आएर पनि अब गएर घरमा फेरि थुप्रै काम छ। 12 बजिसक्यो, अहिले फेरि नानी ल्याउनु जाने बेला हुन्छ मेरो।
सो त्यही भएर फटाफट आएँ किने घर लागेँ है त साथीहरू। पुगेँ म चाहिँ बजारबाट पनि घर आइपुगेँ र मेरो यी काम गर्ने पहिरन पनि स्टार्ट। सो अब चाहिँ म यहाँ यी यसरी छ नि त लट्टीहरू टक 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 लट्टे खोजेर काटेर मेरो पुटुनाहरू भगाइसक्यो। चारो टिप्छु है साथीहरू। ल मेरो हेर्नु न यहाँ दुईवटा बकेट र एउटा उयो, कम्ती गाह्रो छ त साथीहरू, कता सजिलो हुन्छ त होइन। यसरी हुँदैन। यी यस्तो लट्टे चारोहरू खोज्दैछु म चाहिँ। अब भोकाइसक्यो बिचराहरू धेरै छ, उसको आमाको दुधले पुग्दैन। अब बेच्ने बेला पनि हुन आँटिसक्यो नि त, दनाउनु परेन काम त। कराउँदैछ बिचराहरू, कराउँदैछ। ल ल ल ल अब तिमीहरूलाई म चारो छिटो छिटो पकाएर दिन्छु है त। ल अब साथीहरू म चाहिँ चारो खोज्छु है त एकछिन। चारोहरू लिएर आइसक्यो नि त साथीहरू, चारोहरू छिटो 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 ल्याएर आएँ। अलिकति आधी चाहिँ लट्टे साग खोजेर माथि नै दिइराखेँ। यहाँ मैले यहाँ बसाएँ। अब म यति ल्याएको छु, यसलाई टक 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 काटेर यहाँ पकाउनु पर्ने हुन्छ है त साथीहरू। यस्तो घाम लागिरहेछ, म चाहिँ यहाँ यस्तो आगोमा पकाइरहेको छु। के गर्नु साथीहरू, गर्नै पर्यो, उनीहरूलाई पनि भोक लाग्छ, दिनै पर्यो है। यसो म काम स्टार्ट गरेँ है त। म चाहिँ चारो काट्न स्टार्ट गरेँ, अघि खोजेर ल्याएको। So let's start. धेरै ठुलो आगो बनाउनु पनि हुँदैन, हावा पनि चल्दैछ, घाम लाग्दैछ। कसले चलाउनु है आगो? घाम पनि घरि लाग्दै घरि हराउँदै, शीतल कुल मौसम भइदिएन नि यार। पानी पर्दा चाहिँ यस्तो लट्टेहरू सबै पलाउँछ कि, अझै पानी परे त पलाउँथ्यो नि। पानी आउन सकिया छैन, हावाले नै पानी लग्छ साथीहरू, के गर्नु अब, गाह्रो छ।
चाहिँ अलिक बिस्तारै चल्नु नि यार, आगो फुकेको बेला चाहिँ के। पाठाहरू भोकाइसक्यो, आज चारो पकाउनु ढिलो भइसक्यो मलाई बिचराहरूलाई। के भयो? यत्रो दुःखले टिपेर ल्याएको एउटा भुइँमा झर्दा पनि लोभ लाग्छ यार। यसमा टक्क खोपी मिसाइदिने हो मकैको। तिर्खा लाग्यो, गर्मी धेरै छ साथीहरू, धेरैभन्दा धेरै। र बुढी मामालाई पनि काटेर दिउँ त के हुँदो र। अरे मलाई।
यस्तै हावा हो, आगो चारो पकाएको बेला त कति साह्रो पनि हावा चल्छ, नपकाएको बेला यसरी चल त हावा के हुन्छ? चारो पकाएकै बेला हावा चल्नु पर्ने छ भन्ने के छ यार, माथा गरम। काट्ने अब। म चाहिँ यहाँ चारो पकाउँदैछु, अघि काटेर लगाएँ अनि यहाँ पनि काटेर लगाएँ साथीहरू। पाक्दैछ मेरो पुन्डेको भोकले कराउँदैछ। साथीहरू हाम्रो गाउँतिर कहिले सुँगुर चारो कहिले राँगा त्यस्तै छ यता। जति पनि मेरो पुराना युट्युबर्स मेम्बर्सहरू हुनुहुन्छ उहाँलाई चाहिँ लाइक सेयर गर्नुहोला भन्न चाहन्छु र जति पनि नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मोस्ट welcome र लाइक सब्सक्राइब उहाँहरूलाई पनि गर्नुहोला भन्दै आजको लागि मेरो भिडियो यति नै। Till then bye and see you tomorrow the next vlog. So bye bye, see you at tomorrow vlog.